भात अब लगभग रेडी। यता अब यसलाई छोपेर राखेर के गरेपछि बल्ल दामी हुन्छ। तातो बाफ उडिरहेछ। ओहो, गोलभेडा। गोलभेडा चाहिँ अचारको लागि हो।
त्यसलाई अचारै भन्नुपर्छ।
यता छोपिसक्यो है। यो माथिबाट यो राख्दा चाहिँ के हुन्छ? यो
माथिको तातोले पनि तलको अलिकति तातो दिन्छ नि।
तातो दिन्छ है। तलबाट तातो, माथिबाट तातो, यता यसरी। तरकारी जिउज्यान सरकारी। डढे कोही कोही त प्याज। यसमा पहिले मुला हाल्ने कि आलु हाल्ने?
आलु मुला हाले नि हुन्छ, आलु र मुला सँगै हाल्नुपर्छ।
अब बस। चिसो निस्किन्छ नि गर्मीमा, त्यस्तो भयो भने पुरा चिसो।
बान्डा पल्टा पल्टा गर्दाखेरि बान्डालाई के
उतापट्टि कुनामा ल दाइले कुनैपट्टि ल
टिकामा मिल्ने दाइको कसरी हुन्छ होला पाङ्गो गर्नु होला है।
टिका टिका।
टिकामा मिल्ने दाइको कसरी हुन्छ होला भनेर पाङ्गो गर्नु हो कि।
हेर्ने मान्छेले चाहिँ हेर्ने मान्छेले के अर्को बताइदिनुमा दाइले बुझ्नुहुन्छ नि।
अब चाहिँ आलु हाल्ने कि के हाल्ने थाहा छैन।
अब यो हाल्यो।
बेसार हाल्ने।
खोर्सानी धोइसकेको हो कमला।
कति कति हाल्ने बेसार? आमा, निकै पो हाल्नु पर्दैछ है। एक मानै हो।
अब एक माना हाल्यो भने त दर्शकजी तितो भएर भरे लखन।
है। ल बाफ्रे, सुरुमै हाल्ने बेसार?
हजुर।
त्यो आलुहरू हालेपछि हाल्दा हुँदैन?
त्यसलाई सुरुमै हालेपछि तेलमा पाक्छ, गनाउँदैन।
गनाउँदैन? धेरै डढ्यो भने चाहिँ तितो हुन्छ होला नि फेरि।
अँ, धेरै डढ्यो भने तितो हुन्छ।
त्यही भएर अनि पछाडि हालेको।
खोइ एउटा डाली ल्याउनु नि।
डढियो भन्दा भन्दै
के गर्छ गर्छ नि,
डढ्दैन भन्दा भन्दै।
यो पनि एकदम रेडी भयो।
रेडी भयो। अब त्यसलाई त्यतिकै खोर्सानी हालेर खाए भइगयो अब यसलाई।
अब कहाँनिर यहाँ ऊ खोर्सानीमा किच्याउनु पर्छ फेरि त्यसमा।
ए किचाउनु पर्छ।
त्यो पिरो धेरै चाहिँ फेरि नआओस् भनेर।
अँ।
त्यो नहालै खोइ
यो चाल्नी दिन है एकछिन। मुला केमा हाल्नु होला है अरूमा?
अब त्यसैमा अलिक खालि पकाउनु ल उबाल्दै
अब के हाल्ने अब? आलु।
अलिक पाकोस्, रातो रातो बनाउँछु। खै दिनु कमला मलाई त्यो साग सामान नुन अलिकति हालेर दिनु। सबैले
खरो हुँदैन त्यति धेरै नहाल्दा।
पुर्याउनु पर्छ कमल।
अलिअलि सबैलाई धेरै खानु हुँदैन नि यो।
कमलले
गए अब त्यो त
खाने हुने।
आमामा, फलामकोमै हाल्ने हो यो। कतिवटा खोर्सानी जान्छ त यसमा?
यसमा धेरै लामो हुँदैन, तिनवटा जति लामो होला।
पखालेको खोर्सानी।
पखाले जति है।
अहिले मैले पखालेर राखेको
ल, यो तिनवटा खोर्सानी भएपछि त चिया तिरिमिरी जाइहाल्छ।
पुग्छ 8-9 जना सय त भन्न मिल्दैन।
उस्तै उस्तै चाहिँ नानी आमालाई चाहिँ सक्दैन होला।
पिरो हुन्छ अनि सहँदैन पिरो त्यस्तो फेरि।
नानीको आमा नभए नेहरूले चाहिँ अनि खाने हो यो है।
हजुर। आमाले च्यासिङ गर्छ होला है।
अनि खोर्सानी चाहिँ कहाँनिर छ त?
यो नुन खोर्सानी यसो किनिराखेको यहाँ
अनि बनाउने मान्छेको थोपडा पनि देखाउनु नि दर्शकले।
कहाँ हुन्छ त्यो थोप्रो थोप्रो देखाउनु
अलिक देखाउनुहोस् त।
हुँदैन।
थोपडा नदेखाइकन बनाउनु जस्तो लाग्यो।
कमला च्यासिङ गर्दैन। ए नाना खाउ त छुरी पनि गर्ने आमाले अलिकति
अरूले बुझ्छ तमाङ भाषा।
अब अरूले बुझ्छ अरे हाम्रो भाषा। दर्शकवृन्द, हाम्रो मुला त तयार भइसक्यो लु।
के हाल्यो त्यहाँ? ए हामीले आमामामा।
आमाले मारिसक्नु होइन।
कसले गाउँ गर्छ?
अरे
बोल्न हुने कुरा मात्रै बोलाउँ दर्शकवृन्द।
आयो
अनि बुवालाई ठुलो पाऱ्यो भने के हुन्छ होला दर्शकवृन्द?
समाउँछ होला।
अब यसलाई खोर्सानी नुन यतिमा हालेपछि यति नुन लाग्छ भने अड्कल हुन्छ कि के हुन्छ यो?
खोइ अब नलागे फेरि हामी हुन्छ पुग्छ त्यसले।
त्यो भात सक्नुपर्छ भने
आमामा, यो चाहिँ के मसला हो? के मसला हो यो?
जिरा।
जिरा मसला।
दाल त भएको छैन। उचाल्दिनँ म त्यो दाल
उकाल्न निक्लिजाँदैन।
निकै छ होइन, माथि जाँदैन भने निकालिदिनु।
हेर्नु त अहिले।
टुप्पी निकालिदिनु। जान्छ माथि जाँदैन होला।
त्यो त अझै सिटी गएको रहन्छ है।
होइन।
ल जा,
रमेश गएर खानु न त। यहाँनिर यसो नुन दिने बसेर खानु खानु।
के भइसक्यो हो?
मुला आलु mix, potato and radish mix curry. यो दालको सिटी मजाले गइरहेछ है। ल ल, के गर्ने त अब, चलाउने। ल, बेसार अलरेडी हालेछ, सब पहेँलो हुन्छ होइन, कलर आउँछ। नुन मसला प्रायः सबै हालिसक्यो। अब यो कति मिनटमा पाक्छ? यो
10-15 मिनटमा पाक्छ।
10-15 मिनटमा यो रेडी हुने अवस्था छ।
आधी घन्टाभन्दा बेसी लाग्छ।
आधी घन्टा लाग्छ।
बढी लाग्छ, आधी घन्टाभन्दा बेसी लाग्छ।
सहमति भएर बोल्नु है, सहमति भएर गलत जाला फेरि उता रेशम दाइकोमा।
अनि
आलु मुलाको तरकारी पकाउने तरिका मासमा होइन, सानो परिवारमा पकाउँदा त छुट्टै तरिका हुन्छ हो, तरिका त यही नै होला होइन, तर मासमा पकाउँदा चाहिँ यसको सबै कुरा मिल्ने गरी पकाउनु पर्ने अवस्था छ।
केबाट जान्छ?
अब यसलाई यति भुटेपछि अब के भयो त, के पानी पनि हाल्नुपर्छ?
पानी त खोइ तातो पानी त धेरै रहन्छ त है, के
त्यहाँनिर चिसो पानी हाल्नुपर्छ होला हौ त्यहाँ त।
तातो पानी।
पानीमा खुल्ला जस्तो छ। कति बच्चालाई औषधि खुवाउनु पर्ने फेरि। कति बजे आएको?
Thank you, thank you सबैलाई, thank you, thank you, thank you, thank you.
बेला बज्न लाग्यो, म औषधि बनाउँदैछु ल। अब
यसलाई चिसो पानी लगाएर हाल्नै पऱ्यो मुलोलाई। धेरै भइसक्यो।
तरकारी अब एकछिनपछि पाक्छ साथीहरू। अब यतिमा आज तरकारी पकाउने कार्यक्रमबाट बिदा।